हेलो साथीहरू, यो अहिलेको जुन हाम्रो देशमा जुन यो बढी नै चर्चामा छ नि, जुन सुकुम्बासी बस्ती व्यवस्थापनको बारेमा हैन, सबैले आफ्नो सल्लाह सुझाव दिँदै हुनुहुन्छ। साथै कतिपयले त यहाँ उस्काउने काम पनि गर्दै हुनुहुन्छ हैन। त्यो व्यवस्थापनको कुरामा यहाँ व्यवस्थापन गर्नुभन्दा पनि त्यहाँ व्यवस्थापन नहोस् भन्ने चाहनेहरू चाहिँ धेरै हुनुहुन्छ जस्तो लाग्यो। नेता विपक्षी, जुन अहिलेको सरकारको विपक्षी पार्टीको नेताहरू हुनुहुन्छ नि, धेरै जसोले चाहिँ त्यो अहिले यो व्यवस्थापन नहोस्, यो सुकुम्बासीहरू जहाँ नदी किनार खोला किनारमा छ ती बसोस्, तिनीहरूको सोच जस्तो लाग्यो है मलाई यो भिडियोहरू हेर्दाखेरि हैन, बोलेको सुन्दाखेरि। ती बसोस्। अब वर्षा महिना लगभग नजिकै आइ नै सक्यो, अनि अलिक पानी मात्र बढी पर्दियोस्, अनि त्यो भइसकेपछि बाढी आओस् र त्यतिखेर पनि यो सरकारलाई चाहिँ औँला उठाउन पाम भनेर सोचिरहेको जस्तो लाग्यो क्या। यो अहिले त खास गरी यो सुकुम्बासीहरूको पक्षमा बोलेको होइन क्या उहाँहरूले, जुन बोल्दै हुनुहुन्छ नि, ए यस्तो उस्तो होइन, पहिला पनि त प्रतिनिधिहरू थिए, पहिला पनि त सरकार थिए, किन संरक्षण गरेन, ए पहिलाको त सरकार कस्तो थियो भन्ने कुरा त हजुरलाई पनि थाहा होला नि त, होइन र? पहिलाको सरकार कस्तो थियो, भोटको लागि नउठाएको होला नि त, संरक्षण नगरेको होला नि त। तर अहिलेको सरकारले त्यस्तो गरिरहेको छैन नि त। भोट दुई चारवटा भोट जाए गए जाओस्, तर देशको भलो हुनु पर्यो, राम्रो हुनु पर्यो। र त्यो नदी किनारमा कसको ज्यान जोखिममा छ? यो अहिलेको सरकारको ज्यान जोखिममा छैन त। नदी किनारमा सुकुम्बासी बस्नु भनेको त्यही सुकुम्बासीको ज्यान जोखिममा छ होला नि त। त्यसरी सल्लाह सुझाव दिनुपर्छ होला नि त। त्यही भोलि पर्सि धनजनको क्षति हुन्छ, त्यही सुकुम्बासीहरूको त्यही ज्यान जान सक्ला, मानव क्षति हुन्छ, धनजनको क्षति हुन्छ भन्ने कुरा सिकाउनुको सट्टा अझै झन् ए लजमा राख्ने अरे यो गर्ने, कमसेकम लजमा त राखिरहेछ नि। यदि व्यवस्थित साँच्चीकै गरिरहेछ भने त्यो त राम्रो कुरा हो नि त। यो भर्खरै नयाँ आएको सरकारले यतिको गर्न खोज्नु भनेको त धेरै राम्रो कुरा हो नि त। त्यो ए बाढी आओस् र मान्छेहरू मरोस् भनेर सोच्ने सरकार चाहिँ राम्रो, जनता मरोस्, यो अझै त्यतिखेर प्रहरीहरू खटाइनु पर्यो हैन, अब त्यो निकास त गर्नु पर्यो नि त्यतिखेर बाढी आएको बेलामा, जनतालाई धनजनको क्षति हुनबाट बचाउनु पर्यो, अनि त्यो चाहिँ राम्रो कुरा हो। कम्तीमा त्यो व्यवस्थापन भइसकेपछि त्यहाँनिर के पनि हुन्छ भनेदेखि जो धनाढीहरू पनि त्यहाँ बस्नुभएको छ नि, जसको 5 रोपनी 10 रोपनी कति कति भन्ने यहाँ जस आइरहेछ होइन मार्केटमा बढी, त्यो उहाँहरूको पहिचान भइसकेपछि उहाँहरूलाई त त्यो सरकारले केही दिइराख्नु परेन नि त। उहाँहरू त आफै सक्षम हुनुहुन्छ नि त, जग्गा भएको घर भएको मान्छेहरू, आर्थिक स्थिति राम्रो भएको, त्यसरी बुझ्नु पर्यो नि त। योबाट यहाँबाट नदी किनारबाट उठाउनु भनेको यो होइन कि देशभरिबाट उठाउनु हो क्या, त्यसको अर्थ त्यो होइन। नदी यहाँ किन चाहिँ उठाइरहेछ भन्ने कुरा त्यो आफ्नो बयान पनि दिइसक्नु भयो, हुन त अहिलेको सरकारले भनी पनि सक्नुभएको छ कि नदी किनारमा ज्यान जोखिममा हुन्छ। त्यति मात्र नभइकन अहिले यहाँ फोहोरले गर्दा उपत्यकामा धेरै नै गाह्रो भइरहेछ, त्यहाँ के भन्छ ढल बनाउनलाई, कन्स्ट्रक्ट गर्नलाई त्यो पनि अहिले गाह्रो छ। कमसेकम त्यो व्यवस्थित गरिसकेपछि त्यहाँबाट त्यो खाली ठाउँ भइसकेपछि त्यहाँनिर त ढल बनाउन पनि त सहज हुन्छ होला नि त, कन्स्ट्रक्ट गर्नलाई सहज हुन्छ नि त। त्यो पनि बुझ्नु पर्यो नि। एउटा कमसेकम त्यो ढलको व्यवस्थापन हुनु, त्यो खास गरी अहिलेको सुकुम्बासी बस्ती व्यवस्थापन हुनु भनेकै अर्को ढलको व्यवस्थापन हुनु हो। अनि त्योबाट त दुर्गन्धहरूबाट पनि व्यवस्थित भएको जस्तो भयो नि त, सहर त सफा स्वच्छ देखिने भयो नि त त्योबाट। त्यसरी बुझ्नु पर्यो नि, बुझाउँदा त्यसरी बुझाउनु पर्यो। ए खालि एउटा चिजलाई समातेको छ, त्यहाँ विस्थापित गर्न आँटो, यो गर्न आँटो, त्यो मात्र हेर्नु हुँदैन क्या। विस्थापित साँच्चीकै गरेर बाटोमा फालिरहेछ कि पारी देशमा पुर्याइदिइरहेछ कि कुनै कोनामा लगेर मर्नलाई छोडिदिइरहेछ, त्यो पनि हेर्नु पर्यो। यदि व्यवस्थित गर्नलाई त्यो ठाउँबाट उठाएर अर्को ठाउँमा राखिरहेछ भने, यदि त्यो ठाउँ पनि बस्ने योग्य छ मानवको लायक भने, मानवलाई बस्ने योग्य छ भने त्यो त राम्रो कुरा हो नि त। हो, यो अहिलेको सरकारले मानौ भनेर ए म मानौ सुकुम्बासीहरूलाई बस्न योग्य ठाउँ दिन्छु भनेर दिनु भएन भने हो त्यतिखेर विरोध गर्ने हो क्या। तर कमसेकम अहिले काम गरिरहेछ भने काम गर्न दिनु पर्यो नि। अझै झन् के भन्ने, अब कस्तो अहिलेको मैले विपक्षी पार्टीहरूको जो कुरा सुन्दाखेरि के के पनि भन्नुहुन्छ भनेदेखि त्यही भएर त भनेको हो, चुपचाप त्यसमा छाप, त्यो छापमा भोट किन दिनुभयो भन्ने टाइपको क्या, मलाई दिनु पर्थ्यो भन्ने टाइपको पनि कुरा गर्नुहुन्छ कतिपयले चाहिँ। त्यो भनेको त राम्रो होइन नि त। त्यो भनेको त्यो खास गरी यो अहिलेको सरकारलाई पहिलाको यो के भन्छ रिस जुन भन्नुभएको छ उहाँले, त्यो रिसले गर्दा उहाँले गरिराख्नु भएको छैन क्या। पहिला पनि गर्न खोज्नु भएको थियो, त्यो अधुरो रह्यो, त्यो भएर अहिले गर्न खोज्नु भएको, त्यसरी पनि बुझ्न सकिन्छ क्या।
बरु खास गरी ईर्ष्या डाहा त तपाईँलाई लागेको जस्तो भयो नि त। खास गरी जुन विपक्षी पार्टीको नेताले विरोध गर्दै हुनुहुन्छ यो कुरामा, जनतालाई उस्काउने, यो खास गरी अहिलेको सरकार ढाल्नलाई त्यस्तो षड्यन्त्र गरेको जस्तो फिल भयो क्या मलाई चाहिँ यो कुराहरू सुन्दा। किनभने म कुनै पार्टीमा पनि संलग्न होइन, जसले राम्रो गर्नुहुन्छ राम्रो भन्छु, यदि यो अहिलेको सरकारले पनि नराम्रो गर्नुभयो भने नराम्रो नै भन्छु होइन। त्यो तपाईँले पनि भोलि गएर राम्रो गर्नुभयो भने तपाईँलाई पनि राम्रै भन्छु। तर जुन यो ईर्ष्या डाहाको कुरा है, पहिला ईर्ष्या लागेको थियो यस्तो गर्न दिएन त्यही भएर अहिले गर्छु होइन, पहिला अधुरो रह्यो त्यो भएर अहिले पुरा गर्न खोजेको, त्यसरी बुझ्नु पर्यो नि त। र अर्को कुरा ईर्ष्या डाहाको कुरा गर्नुहुन्छ भने सायद कि तपाईँलाई ईर्ष्या डाहा भयो जस्तो लाग्यो क्या, किनभने तपाईँलाई त अब जनताहरूले पत्याएनन्, धेरै भोट त दिएनन्, तपाईँहरूको धेरै सिट त आएन, त्यो भएर डाहा लागेको हो, ईर्ष्या लागेको हो, अनि त्यो भएर यो अहिलेको सरकारसँग बदला लिउँ जस्तो लागेको हो कि, त्यसरी पनि बुझ्न सकिन्छ नि। यदि तपाईँले भनेको कुरा सबै सत्य हुन्छ भन्ने छैन नि। म त्यस्तो व्यक्तिमा पर्छु, यदि हजारौँले पनि भनो भने एकजनाले मात्र त्यहाँ अर्को ठ्याक्कै अर्को कुरा भनिरहेछ भने म त्यो हजारजनाको पनि सुन्छु र एकजनाको पनि सुन्छु। म सत्य त्यो हजारजना नै हुनुपर्छ भन्ने छैन, कहिलेकाहीँ त्यो एकजना मात्र पनि सत्य हुनसक्छ। यो मेरो भोगाई, यो मेरो सोचले यो दिएको यो कुरा हो क्या। यो मैले जुन देखेको छु नि यो कतिसम्मको हुन्छ भन्ने कुरा, त्यसले गर्दा मेरो यो सोच्ने क्षमता यस्तो भएको हो। खास गरी यो जुन अलिकति हुन्छ नि सुझाव दिँदा पनि ल ठिक छ, यो अहिलेको सरकारले व्यवस्थापन गर्नै लाग्नुभयो, रियलमै धनजनको क्षति हुन्छ, रियलमै मानव क्षति हुन्छ होइन, अब त्यो भएर त्यहाँदेखि चाहिँ हटाउनु त पर्छ नै नदी खोला किनारमा भन्ने टाइपको कुरा गरेर बरु हो कहाँनिर लगेर राख्दा चाहिँ जनताले राम्रो हुन्छ त्यो चाहिँ सुझाव दिनु पर्यो क्या। जनताले त्यहाँदेखि उठाइसकेपछि जनताले कसरी खाने, के गरेर खाने, त्यो जुन सुकुम्बासीहरूको बारेमा भनेको, यो जनता भनेको त्यो चाहिँ बुझ्नु है अहिलेको केसमा। अनि त्यो सुकुम्बासीहरूले के खाने, अर्को ठाउँ सारिसकेपछि, सिफ्ट गरिसकेपछि होइन, के खाने, कहाँबाट खाने भन्ने कुरामा बरु तपाईँले चर्चा गर्दा हुन्छ, त्यसमा सल्लाह सुझाव दिँदा हुन्छ के गर्दा राम्रो भनेर। ए त्यहाँबाट हटाउँदै नहटाउनु, त्यो भनेको नराम्रो कुरा हो, यो भनेको आफ्नो शोषण गरेको जस्तो टाइपको कुरा गर्नुहुन्छ होइन, त्यो चाहिँ मलाई ठिक लागेन होइन। यो जसले चाहिँ भन्दै हुनुहुन्छ उहाँहरूलाई मात्र भनेको है, जसले चाहिँ यस्तो कुरा गर्दै हुनुहुन्छ होइन। अब यहाँनिर फेरि अब मैले यति बोल्दै गर्दाखेरि यहाँ गाली गर्नेहरू पनि फेरि आइहाल्नुहुन्छ होला क्या, तर गाली गर्नु पूर्व ध्यान दिएर आफ्नो मनले सोच्नु होला क्या। यो अहिलेको सरकारले जानी जानी त्यो सुकुम्बासीहरूसँग पङ्गा लिएर त्यो आफ्नो बेइज्जत गराएर केही फाइदा छ जस्तो लाग्दैन मलाई। आफू नराम्रो भएर गाली खान कसलाई रहर लागेको छ होला? किनकि जनतालाई देखाएरै गरेको चिज हो नि त, लुकेर गरेको चिज होइन। कतैबाट पैसा खाएको चिज भए त छुट्टै कुरो, भित्रभित्र खायो कि भन्नु, देखाएरै गरेको चिज हो। रियलमै व्यवस्थापन गर्छु भनेको छ, व्यवस्थापन गरेन भने त्यतिखेर विरोध गर्नु न। आज तपाईँले यस्तो भन्दै हुनुहुन्छ होइन, भोलिको दिनमा यो यत्तिकै यो अहिलेको सरकारले यत्तिकै त्यो सुकुम्बासीहरूलाई त्यही नदी किनारमै छोडिदियो भने भोलिको दिनमा बाढी आएर त्यही धनजनको क्षति भयो र सुकुम्बासी मानव क्षति भयो भने त्यतिखेर तपाईँले नि फेरि आवाज उठाउनुहुन्छ, जनता के हेरेर बसेको, ए सरकार के हेरेर बसेको अहिलेको सरकार, त्यही भएर त भनेको थिएँ मलाई भोट दिनु भन्नुहुन्छ त्यतिखेर पनि तपाईँले। यो चाहिँ ग्यारेन्टी हो क्या, तपाईँको सोच कस्तो छ भन्ने कुरा थाहा भइसकेको छ। यो धेरै जसो यो पढे लेखेको जुन हुनुहुन्छ नि व्यक्तिहरूले यो कुरालाई चाहिँ बुझ्न सक्नुहुन्छ क्या। यो बुझ्ने व्यक्तिहरू जो हुनुहुन्छ नि यो कुराको समर्थन गर्नुहुन्छ। तपाईँले कसरी चाहिँ उयो गर्दै हुनुहुन्छ क्या, सिधै विरोध गरे जस्तो। विरोध पनि अलिकति हुन्छ नि, यदि जनताको भलो हुने कार्य छ भने त्यसमा समर्थन पनि गर्नुपर्छ क्या। आफ्नो इगोलाई अगाडि ल्याएर त्यो जनतासँग खेलबाड गर्नु हुँदैन क्या। अब तपाईँलाई यो अब सक्नुहुन्छ भने बरु यसको रिप्लाई दिनु तपाईँ आफै। यो मान्छे खटाएर मान्छे लगाएर गाली गर्न चाहिँ नलगाउनु होला। मेरो पनि केही न केही त उयो छ होला नि त। मैले कसैको गाली सुन्नलाई गाली गरेको होइन, मैले यहाँ गाली गरेको पनि छैन, यहाँ तपाईँलाई मैले गाली पनि गरेको होइन। गाली गर्न चाहिँ नलगाउनु होला। बरु सक्नुहुन्छ भने हो यसको के उत्तर हुनसक्छ त्यो दिनु होला सक्नुहुन्छ भने, तर यो गाली गर्ने काम चाहिँ नगर्नु होला। गाली गर्नु राम्रो कुरा पनि होइन। मैले पनि तपाईँलाई यहाँ गाली गरेको छैन, राम्रोसँग भनेको मात्र हो कि यस्तो यस्तो हुनुपर्ने भनेर, यसरी तपाईँले सुझाव दिनुपर्ने भन्ने कुरा। ल अब 10 मिनट हुन लाग्यो, टिकटकमा योभन्दा बढी बनाउन मिल्ने रहेनछ मेरोमा चाहिँ, खै। हस् त, धन्यवाद।